गरेर अगाडि बढ्नेछौँ। यो प्रथम सहित हाम्रो जन पदम लिम्बूको, लाजेहाङज्यूको श्रद्धाञ्जलीलाई हामी शक्तिमा बदलेर अगाडि बढ्नेछौँ र हाम्रो आन्दोलनहरू जसरी अगाडि बढिरहेका छौँ, हामीले धेरै आन्दोलन र धेरै ठुलो चाहिँ हुहुचत गरेर गर्नुपर्ने नै छैन। जसरी 17 गते हाम्रो पहिचानलाई मेटेर कालो दिन बनायौँ, त्यसरी नै हाम्रो चाहिँ अहिले प्रदेशमा भएको 82 सांसदहरूको हामी पहिचान मेटाउनेमा छौँ। कसरी पहिचान मेटाउँछौँ भनेपछि जसरी 17 गते हाम्रो कालो दिनलाई हाम्रो चाहिँ पहिचान सहितको संहितालाई मेटेर कोशी प्रदेश राख्यो, त्यसरी नै उहाँहरूलाई यो 5 वर्ष उहाँहरूको कार्यकालमा उहाँहरूलाई गाउँ जान दिने छैन। त्यसपछि 5 वर्ष उहाँहरूले आफ्नो कार्यकालमा गाउँमा जान नदिएपछि उहाँहरूको पहिचान पनि जसरी कोशी प्रदेश आएर नाम मेटियो, हाम्रो पहिचान मेटियो, त्यसरी नै उहाँहरूको पहिचान मेटिनेछ भने हामी जनजाति महासङ्घ र हाम्रो सङ्घर्ष समितिको चाहिँ विश्वास छ। त्यसरी हाम्रो चाहिँ यो चाहिँ 14 जिल्लामा अहिले चाहिँ लेटर प्याड विभिन्न क्षेत्रमा कोशी प्रदेश राखेर राखेको छ, त्यसलाई हामी चाहिँ कार्यान्वयन हुन दिन्नौँ। र हाम्रो एउटा गाउँपालिकामा जसरी चाहिँ कोशी प्रदेश छ त्यसको संसद के अरे साइनबोर्डमा हामी झुन्डिन दिने छैनौँ। त्यसकारण यो तिनवटा कुराहरूलाई विशेष अगाडि राखेर हामी चाहिँ यो आन्दोलनलाई र हाम्रो चाहिँ हाम्रो सहित पदम लिम्बूले लिएको सपनालाई साकार नभएसम्म हामी चाहिँ यो आन्दोलन जारी रहन्छौँ।
एकछिन के गरिने होला नि त, यो भाषण गर्ने होला नि त।
र यो चाहिँ हाम्रो सङ्घर्ष समितिले सल्लाह गरेर अझै यी तिनवटा कुरालाई अगाडि बढाएर र अरू चाहिँ ठुलो बृहत् जनसभादेखि लिएर राजनीतिक लबिङदेखि लिएर विभिन्न कुरामा चाहिँ हामी जनजाति महासङ्घ एकसाथ भएर तपाईँहरूको यो चाहिँ हाम्रो चाहिँ कोशी प्रदेशको पहिचान सहितको संहिता चाहियो भनेर हामी चाहिँ निरन्तर सङ्घर्ष रहन्छौँ। र आज यो चाहिँ श्रद्धाञ्जली सभामा धेरै कुरा हामीले बोल्नुपर्ने अझ छैन। अघि सम्पूर्ण नेतागणज्यूहरूले नै बोलिसकेको, आज यो शोकमा चाहिँ भएको बेलामा हामीले चाहिँ धेरै कुरा बोल्नुपर्ने देखिन। त्यस कारणले अब यो।
फेरि पनि म राजनीतिक विश्लेषक, लेखक आदरणीय दाई खगेन्द्र सङ्ग्रौलाज्यू मेरो आवाज सुनिराख्नु भएको छ भने यो मञ्चमा आइदिनको लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। उहाँ आउँदै हुनुहुन्छ, र मैले अघि नै उद्घोष गरिसकेको छु। यो शोक सभालाई सम्बोधन गरिदिनु हुनको लागि किराँत याक्थुङ चुम्लुङका अध्यक्ष आदरणीय प्रेम याक्तेनज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय दाई खगेन्द्र सङ्ग्रौलाज्यूको उपस्थिति रहेको छ। यहाँ यो गाडीमा आइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु र अरू साथीहरूलाई सहयोग गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। र यसै गरी मैले देखिराखेको छु नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व उपाध्यक्ष गोविन्द छन्त्यालज्यूको पनि उपस्थिति देखिराखेको छु। उहाँलाई पनि यो गाडीमा आइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद छ सञ्चालकज्यू। महान योद्धा, यो लिम्बुवान भूमि, यो किराँत भूमि, यो शेर्पालुङ, यो कोचिला लगायतका भूमिहरूमा शहीद बन्नुभएका महान शहीद, अमर शहीद लाजेहाङज्यूप्रति म हार्दिक श्रद्धा, श्रद्धाञ्जली र श्रद्धा सुमन चक्राउन चाहन्छु सर्वप्रथम। र उहाँको आत्माले हाम्रो याक्थुङहरूको, लिम्बूहरूको मन्दुमी आस्था अनुसार स्वर्गमा अथवा मार भक्तुङको माथि जो सेवायु मार याक्थुङको भक्तुङको बस्नको लागि उहाँलाई बास मिलोस्, यही श्रद्धाञ्जली म अर्पण गर्न चाहन्छु। र परिवारजन, शोकाकुल परिवारजनमा हार्दिक हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। म आज राज्यले शहीद घोषणा गरेको लाजेहाङज्यूलाई हामी लाजेहाङ राष्ट्रिय शहीदको शव र्याली गर्नको लागि यो विराटनगरमा रहेको सरकारलाई, यो काठमाडौँमा रहेको सरकारलाई हामीले घोषित रूपमा, औपचारिक रूपमा आग्रह गरेका छौँ। आज हामी विराटनगरमा उहाँको शान्तिपूर्ण तरिकाले शव र्याली गर्नेछौँ, तर राष्ट्रिय शहीदको शवलाई र्याली गर्न नदिनको लागि यो सरकारले काँडे तार लगायो, गोली हान्यो, अश्रु ग्यास हान्यो, हाम्रा थुप्रै मलामीहरूलाई कुटपिट गर्ने अत्यन्तै अमानवीय काम गर्यो। यसको निरन्तर र अत्यन्तै ठुलो घोर निन्दा व्यक्त गर्न चाहन्छु। र यो देशमा कोही मानव अधिकारवादीहरू हुनुहुन्छ भने मानव अधिकारवादी र सम्पूर्ण हक अधिकार न्यायको निम्ति लड्नेहरू सबैलाई म यहाँबाट के अरे यो कुराको जानकारी गराउन चाहन्छु। यो देशले, यो देशमा रहेको प्रदेश जुन संघीयता भित्र रहेको प्रदेश नम्बर 1 लाई एकदमै एकल जातीय रूपमा कोशी नामाकरण गरेपछि त्यसको विरुद्धमा उत्रिएको लाजियाङलाई मात्र दमन गरेर कुटेर मार्ने काम गरिएन, उहाँको र्यालीलाई समेत पूर्ण रूपमा चाहिँ उहाँको शवको समेत हामीलाई हिँड्न दिएको छैन। यस्तो कुराको हामी यो सभ्यता र यो इतिहास र यो माटोमा हुर्किएका हामी कसैले पनि आइन्दादेखि हरेक दिन प्रतिकार गर्नेछौँ। म यो घोषणा गर्न चाहन्छु। हामी गर्नेछौँ कि छैनौँ यहाँहरू भन्नुहोस्। भोलिको दिनमा हामीले सुनेका छौँ मुख्यमन्त्रीज्यूले आज हामीलाई विराटनगरमा हिँड्न दिनु भएन, शान्तिपूर्ण तरिकाले हिँड्न दिनु भएन। त्यही कारण भोलि तपाईँ झापा जाँदै हुनुहुन्छ रे, तपाईँलाई पनि शान्तिपूर्ण रूपमा हामीले हिँड्न नदिनुपर्ने बाध्यता सिर्जना भयो कि भएन? त्यसो हो भने हामी यो कुरा यहीँबाट उद्घोष गर्न चाहन्छौँ, नत्र भने राष्ट्रिय शहीद घोषणा गरिएको व्यक्तिको शव यो देशमा शान्तिपूर्ण तरिकाले र्याली गर्नको लागि पनि हिँड्न नपाउने कस्तो खालको लोकतन्त्र, कस्तो खालको गणतन्त्रको शासन चलाउँदैछौ सरकारहरू? यो सङ्घीय सरकार र यो प्रदेश सरकारको दुइटैलाई मेरो प्रश्न छ हाम्रो। र निरन्तर रूपमा म लाजियाङज्यूको जुन सपना पुरा गर्नुपर्ने यो कोशीलाई खारेजी गरेर त्यो खारेजी नहुन्जेल हामी कोही पनि यो आन्दोलनबाट हट्ने छैनौँ। छौँ कि हट्छौँ कि हट्दैनौँ आदाङबाहरू भन्नुहोस् यहाँहरूले। यो हट्दैनौँ भन्ने कुरा दशरथ लाजियाङज्यूको यो फोटोले हामीलाई हेरिराख्नु भएको छ र उहाँप्रति एउटा उहाँलाई साक्षी राखेर यो प्रतिबद्धता जाहेर गरौँ। जुन दिनसम्म यहाँ उठेको राजनीतिक मुद्दालाई, ऐतिहासिक पृष्ठभूमिको आधारमा उठेको मुद्दालाई सम्बोधन गरेर पहिचान र बहुपहिचानका विषयलाई समेटेर नामाकरण हुँदैन र यो कोशी खारेजीको लागि यो प्रदेश सभा चाहिँ मा प्रक्रिया अगाडि बढ्दैन, त्यो दिनसम्म यो आन्दोलन रोकिनेवाला छैन। यो उद्घोष गरेर पुनः पनि आज यो श्रद्धाञ्जली सभाको र्यालीमा मैले एउटा के अरे अश्रु ग्यासको पछाडि डढालोमा कुटाइ खाएको छु, तर यस्ता अश्रु ग्यासको कुटाइले हामीलाई छेक्नेवाला छैन, छेक्ने छ छैन। हामी त्यसैले निरन्तर यो अधिकार प्राप्तिको लडाइँमा हुनेछौँ। यति भन्दै यहाँलाई यो अन्तिम उद्देश्य प्राप्त गरुन्जेलसम्म सँगसँगै हिँडौँ भन्ने विनम्र अनुरोध गर्दै मेरो मन्तव्य अन्त्य गर्दछु। हस्, नमस्कार।